मिसेमा टाँगेको झुल, झुलभित्र लामखुट्टेको हुल।
मेरो देशले नभनी दिनरात गर्छ, मेरो देशले नभनी दिनरात गर्छ, मेरो देशले नभनी दिनरात गर्छ, वस्तु आयात गर्छ, युवा निर्यात गर्छ।
एकाएक फुत्त आउँछ मान्छे, आजकल यस्तै हुन्छ। एकाएक फुत्त आउँछ मान्छे, रातारात स्वागत पाउँछ मान्छे।
म मान्छे ईश्वरको एउटा सृष्टि, मेरो माता ईश्वर, पिता ईश्वर अनि बन्धु बान्धव पनि ईश्वर।
जताततै न्याय भन्दा अन्याय नै चाहिएको छ, जताततै न्याय भन्दा अन्याय नै चाहिएको छ।
सुन्दर छन्द कविता सुन्छौँ। अबको पालो सर्व नेपालीको। त्यसै गरी म तयारी अवस्थामा रहिदिनु हुन बिना रोकाज्यूले म हार्दिक अनुरोध गर्दछु।
मातृभूमि र पुत्र छन्द मन्दाक्रान्ता। धरती सारा थर थर गरी व्योम कालो बने झैँ, धरती सारा थर थर गरी व्योम कालो बने झैँ, हावा रुक्ला अनि गति पनि शुष्कतामा चले झैँ, रुक्लान् सारा ग्रहहरू बरु घुम्न छाडेर चक्र, रुक्ने छैनन् युगल पथमा देशका यी सुपुत्र। नासोस् हाम्रा मन मगजका वेदना औ निराशा, गाँसोस् राम्रा परम सुखका ज्ञानका दिव्याशा। फ्याँक्ने कोही यस अवनीको भ्रष्टताको कलङ्क, आओस् छाओस् विषमयुगको क्रान्तिभित्रै सशक्त। कोही पृथ्वी नरपति सरी ऐक्यलाई बढाओस्, कोही शिल्पी अरनिक बनी चित्र सारा नचाओस्। डाँडा पाखा सबतिर घुमोस्, देश मेरो नियालोस्, आओस् कोही नरहरि यहाँ सभ्यता गान गाओस्। कोशी राप्ती मुगु वरुण झैँ शीतधारा बगाओस्, माछा पुछ्रे धवलगिरी झैँ छाहरी त्यो दिलाओस्। दुखी सिधा गरिब जनका वेदना हर्न सक्ने, आवस एउटा जनक सम भई कामना भर्न सक्ने। हत्या हिंसा प्रबल जडता दुःखलाई छुटाओस्, ज्योत्स्ना छर्दै प्रतिपल यहाँ अन्धता ध्वस्त पारोस्। खोजोस् एउटा सुपथ नरलेको, खोजोस् एउटा सुपथ नरको लक्ष्य निर्वाणताको, आवस कोही सुगत मुनि जो प्राण होस् एसियाको, आवस कोही सुगत मुनि जो प्राण होस् एसियाको, प्राण होस् एसियाको। धन्यवाद।
सर्व नेपालीज्यू, अबको पालो बिना रोकाको। म तयारी अवस्थामा रहिदिनु हुन देवेन्द्र कुमार रिजालज्यूले म हार्दिक अनुरोध गर्दछु।
त्यसै सम्पूर्णमा हार्दिक नमन गर्दछु। एक रूपमा सिर्जना छन्दमा शीर्षकमा राखेको छु सरगपिणी छन्दमा। भावना पोखिए बन्दछन् सिर्जना, वासना फैलिए मेटिने तिर्सना, हिमको रङ्ग झैँ देखिने तुङ्गमा, पल्लवी आँकुरा फक्रिने छन्दमा, चम्किँदा चाँद झैँ चाँदनी रातमा, प्रेमको माधुरी भरिदिउन् गाथमा, वेदका श्लोकले गर्दछौँ वन्दना, ज्ञानको भावना छन् छन्दमा बागमा मञ्जरी रङ्गिला भेटिने किरकिटी हुन् कि झैँ रातमा देखिने माहुरी भुल्दछन् फुलका गन्धमा छेउमै कोइली डुल्दछन् छन्दमा चेतको कुञ्जमा भेटिने गरिँदछ चाँदनी रात झैँ टल्किने परिँदछ हो कि झैँ देखिने इन्द्रको नन्दन हो कि झैँ देखिने इन्द्रको नन्दन ज्ञानको पल्लवी फक्रदा छन्दमा शून्यमा झुल्किँदै देखिने कौमुदी सभ्यता ओ त हो पूर्णिमा कि सुदी सैन्य झैँ सिर्जना आउँछन् जङ्गमा काव्यमा माधवी फुल्दछन् छन्दमा काव्यमा माधवी फुल्दछन् छन्दमा। धन्यवाद।
देवेन्द्र कुमार रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुन प्रिय दर्शनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
राप्ती साहित्य प्रतिष्ठानको यसको दुई नै कार्यक्रममा अत्यन्त रमाइरहेको छु। र यसभित्र पनि अझ साहित्यिक भावनाभित्र रमाउनु भनेको त त्यो सत् साहित्य, जीवनका वास्तविकताहरू, हाम्रा हिजोका वेद पुराणदेखि लिएर अहिलेका दर्शन भर्सन जे जे पढिएको होला सबैले दिने भनेको मानव भाव हो। सीत पसारी हात कति दिनमै खाने, अब त चुप दुर्दशा हेरी बसे त गाई खाने, ओ बसे त गाई खाने। यसरी हिजो प्रगतिका भावना गाइन्थ्यो। म गरेर खान्छु अनि चाहिँ गरेर खाने, म मागेर खान्न, मागेर खाने भन्दा बरु गाई खाने पाप गर्छु, नरक जान्छु भनेर गरिन्थ्यो। अझ हामीले उहिले पढेको कविता एउटा त्यो अर्को पनि सुनाउनु मन लाग्यो कि माटामै पसिना पोखी माटामै फुल्छ जीवन, विश्वका वीरका निम्ति धरती हो पहिलो धन। धरतीभन्दा उत्तम, माटोभन्दा उत्तम संसार केही पनि छैन। वीर भने पनि, धनी भने पनि, बडे बडे भने पनि अहिले हजारौँ मार्ने चाहिँ तिनी हतियार बनाएर चाहिँ आणविक के के बम इलेक्ट्रोन न्युट्रोन पोजिट्रोन के के बनाएर स्वाहा पार्ने अमेरिका गमरिका अहिले हाम्रो चाहिँ दर्शन छ। यसैले प्रसङ्गमा हामीले साहित्यले देखाउने भनेको सत्साहित्य हो र जीवनको सद्भाव हो र मानवभाव हो र हरेकको आत्मामा आफ्नो आत्मा र आफ्नो आत्मामा अर्को आत्मासँग जोडेर हेर्नुपर्छ। र यसैमा यद्यपि मेरो धेरै मिठो त छैन लय छन्दवाला त होइन। अब एउटा प्युठानकै सन्दर्भमा एउटा चाहिँ हाम्रो झिमरुकको नदीलाई जोडेर एउटा चाहिँ गद्यमा छन्द लामो नमानिदिनु होला। एउटा भावनामा झिमरुक नदी भावनामा कल्पना गरेको एउटा चाहिँ सानो चर्चा ऊ छ। स्याउलीबाङले अर्खा र रजवारलाई समेट्न सकेन, तर तिमीले यी दुवैलाई अँगालो मार्यौ। जातपातको विभाजनमा रोग भोग र शोकलाई समाजले हटाएन, तर तिमीले सबैलाई एकसाथ बोकेर अविरल गतिमा बगेकै छौ। तिमीलाई शुभकामना। झिमरुक नदीलाई दिएको शुभकामना हो यो। पहाडका खोल्सा खोल्सी हुँदै झरनाका कल कललाई स्वच्छतामा नाङ्गै खुट्टा हिँडिरहँदा तिमीलाई थकाइ लागेन। निशादेखि उषासम्म कतै तिम्रो बाटो बिरलिएन। सायद यो तिमीलाई वरदान हो, सायद यो तिमीलाई वरदान हो। युगका कोलाहल र चित्कार, दन्किएको आगो, राखिएको शरीर तिम्रै शीतलताको खोजी गर्छ, तिम्रै शीतलताको खोजी गर्छ। संसारले थुप्रै दर्शन ओकले पनि आत्मा शान्तिको निम्ति तिम्रै काख चाहिन्छ, आत्मा शान्तिको निम्ति तिम्रै काख चाहिन्छ। किनकि यो तिम्रो आत्मीयता हो, किनकि यो तिम्रो आत्मीयता हो। शब्द फुलमा सजाऊ तिमीलाई, तिम्रो महिमा ध्वनित हुँदैन। जितको कामना गरौँ, हार तितो छँदैछ, त्यसैले खाली असन्तोषको चिराग बलेको छ, खाली असन्तोषको चिराग बलेको छ। स्वार्थको बिगबिगीलाई युगले खोज अनुसन्धान भन्ने गर्छ, खाली अस्थि पिञ्जरलाई मुक्तिको दुहाई दिन्छ। के यही हो तिम्रो विधान? के यही तिम्रो विधान हो? हो भने मेरो भन्नु केही छैन, तर पनि आत्मीयता तिमीसित एकाकार हुन चाहेपछि युग युगको सङ्कटसित मानव कल्याण र शान्तिको माला जप्न मन पराउँछु, मानव कल्याण र शान्तिको माला जप्न मन पराउँछु। चाहे सास घाँटीमै अड्कियोस्, फेरि पनि अड्किएको सास तिम्रो मार्गमा बिछाएको छु। चाहे बगाऊ चाहे त्यत्तिकै राख, जीवन कथा पर्खाइमा तिमीलाई बिसाएको छु। तेरो र मेरोको जन्जाल स्वत नपाए पनि अहमको खोजमा छ उज्यालै उज्यालो जुन कसैले भेटेन, तर पनि त्यसैको आशामा मर्नु बाँच्नुको दोसाँधमा पिण्ड शरीर लड्किरहेछ, पिण्ड शरीर लड्किरहेछ। जय झिमरुक।
गरिदिनु हुन साहित्यकार प्रिय दर्शनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुन वरिष्ठ साहित्यकार केशव थापाज्यूलाई म हार्दिक अनुरोध
कति खोजमूलक कविता हो। 52 देखि 62 को बीचमा नेपालमा जनआन्दोलनको नाममा जुन खालको क्रान्ति भनियो, त्यति बेला कति नागरिकहरू बेपत्ता भए। अहिले पनि राज्यबाट ती नागरिकहरूको बारेमा कुनै अनुसन्धान भएको छैन। युद्ध त हामीले 63मा आएर व्यवस्थित गर्यौँ, तर त्यसका घाउहरू अझै पनि गाउँघरमा छन्। बेपत्ता पारिएका ती आफ्ना लोग्नेहरू फेरि फर्कन्छन् कि भन्ने आशामा सिउँदो नपुछेका, चुरा नफोडेका महिलाहरूको कथालाई मैले त्यो ठाउँमा गएर खोजेँ र कवितामा उन्ने प्रयास गरेँ। 65मा यो कविता लेखेँ, यहाँहरूको बीच सुनाउन पाएको थिइनँ, आज सुनाउँछु। कति गल्तीहरू हुन सक्छन् र मलाई के लागेको हो भने विषयवस्तु भेटायो भने कवितामा उन्न सकिन्छ कि सकिन्न, पीडाहरूलाई हामी कवितामा अभिव्यक्त गर्न सक्छौँ कि सक्दैनौँ, गद्यमा रूपान्तरण गरेर साहित्यको विधा बनाउन सक्छौँ कि सक्दैनौँ, म त्यो अभ्यासमा यो कविता लेख्दैछु। यहाँ भएका नामहरू टिपिकल नाम हुन्, जुन ठाउँमा मैले खोजी गरेँ त्यो सम्प्रदायका नाम हुन्, त्यसकारण यहाँहरूले त्यसरी बुझिदिनु होला। मैले उनीहरूकै नाम सापटी ल्याएर कविता लेखेको छु। मेरो कविताको शीर्षक हो लडाइँ। यो त्यो स्वास्नी मान्छे, विधवा स्वास्नी मान्छेको नाम हो, जसको लोग्ने अहिलेसम्म राज्यले बेपत्ता बनाएर राखेको छ। लडाइँ। गोधुली साँझमा मङ्सिरको खलियानबाट जब तिमीलाई एक हुल नकाबधारीले घिसार्दै लगे भन्दै गाउँकै ट्याउले खबर दिए, म घर दुधमुखे बच्चाको समेत वास्तै नगरेर खोलाको बगरै बगर दौडिरहे। अह, तिम्रो कुनै पत्तो थिएन, न त्यहाँ नकाबधारीहरू नै थिए। तिमी नभएपछि घर शून्य लाग्छ, गाउँ शून्य लाग्छ, आफूभित्र प्राण चलेकोमा पनि आफैलाई आश्चर्य लाग्छ। प्रत्येक साँझ पँधेरोबाट घर फर्कँदा म भरि गाग्रो र रित्तो मन बोकेर घरको सङ्घार छिर्छु। प्रत्येक रात म सुतेको सिरानी आँसुले नुहाउँछ। प्रत्येक दिन, प्रत्येक रात म सुतेको सिरानी आँसुले नुहाउँछ। प्रत्येक दिन म आँसुले नुहाउँछु। तिमीले घर छोड्दाको दिन तिमीले नै आफ्नो काखबाट कोक्रोमा सुताएको हाम्रो एकमात्र सन्तान ठुलो भएको छ। उसले स्कुलमा गरेका गल्तीहरू सुनाउन म तिमीलाई खोज्छु। उसका सफलताका प्रमाणपत्रहरू देखाउन म तिमीलाई खोज्छु। कहिलेकाहीँ उसको अनुहार तिम्रो जस्तै देखिन्छ, म उसको अनुहारमा तिमीलाई खोज्छु। कहिलेकाहीँ उसको अनुहार तिम्रो भन्दा फरक देखिन्छ, म फरक अनुहारमा तिमीलाई खोज्छु। म प्रत्येक पल तिमीलाई खोज्छु। छानामाथि जोडी ढुकुर बस्दा म तिमीलाई खोज्छु। रातमा ऐठन बल्झँदा छातीमा बेरिएका मेरा हात हटाइदिने तिम्रा हात खोज्छु। छोराको स्कुल फीसँगै तिमीलाई खोज्छु। बिहान घर छाड्दा तिमीलाई खोज्छु, बिहान घर छोड्दा तिमीलाई खोज्छु, राति घर फर्कदा तिमीलाई खोज्छु। मलाई विश्वास छ कुनै दिन तिमी फर्कन्छौ। तिमी नफर्कने भए घरका भित्ताहरू किन चर्किन्छन्? छोराको स्कुलको ड्रेस र मेरा चोलीका भित्रीहरू किन उध्रिन्छन्? असी काटेका ती बुढा बा हर बखत खोलाकै बगरतिर किन आँखा बिछ्याइरहन्छन्? जस्तो सुकै कष्टमा पनि आँसु नचुहाउने ती तिम्री आमा हर हमेसा ढोका थुनेर किन हिक्का छोडिरहन्छन्? तिम्रो सम्झनासम्म नभएको तिम्रो छोरो तिम्रो बारेमा किन यति विधि सोधिरहन्छ? हाम्रो घरमाथिको छानो रातमा पनि तारा गन्न सकिने गरी किन प्वाल पर्छ? रातमा कुकुर भुक्दा पनि तिमी नै आयो कि भनी म बत्तीको धमिलो प्रकाशमा तल बेसी हेर्छु। घरदेखि तल काला मुनतिरको गोलैचीको छायालाई देखेर कुकुर भुकिरहन्छ। म तिमीलाई सम्झेर टोलाइरहन्छु। मैले तिमीप्रतिका विश्वासहरू बचाइराख्न आजसम्म हातका चुराहरू फोडेकी छैन, कपडाको रङ फेरेकी छैन, सिन्दुर पुछेकी छैन। लाग्छ हातको चुरा फोड्दा, कपडाको रङ फेर्दा र सिउँदोको सिन्दुर पुत्दा तिमी आउँदै गरेको पनि कतै फर्किने पो हो कि? पार्टीले आन्दोलन जितेको दिन कतै तिमी देखिन्छौ कि भनेर त्यो भिडमा मैले तिमीलाई निकै खोजेकी हुँ। कतै तिमी भेटिन्छौ कि भनेर राता अबिर पोतीका अनुहार नपखालिउन्जेल निकै हेरेकी हुँ। म कहाँ कहाँ गइन तिमीलाई खोज्न, म कहाँ कहाँ रोइन तिमीलाई खोज्न। अक्षता देखाउँदा पण्डितले फर्कन्छ नभनिदिएको भए, हातका रेखाहरू हेरेर ज्योतिषले पुनः मेल छ नभनिदिएको भए, सुक्खा वन र भिजेका परेला लिएर प्रत्येक बिहानको मिरमिरे र साँझको झिसमिसे आजसम्म कुर्दैनथ्यो होला। तर पनि मेरो मन कसैप्रति विद्रोही छैन। ती मान्छे मारेर शान्ति खोज्नेहरूलाई मेरो केही गुनासो छैन। ती मान्छे मारेर सत्ता चढ्नेहरूलाई मेरो केही गुनासो छैन। धन्यवाद।
थापाज्यूलाई आफ्नो रचना वाचन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुन साहित्यकार दीपक शर्माज्यूले म हार्दिक अनुरोध गर्दछु।
मैले पूजनीय बुवा बिताएँ र त्यही बुवाको सम्झनामा अक्षरहरूमा केही शब्दहरू लेखेको छु। म तिनै शब्दहरू यहाँहरूमाझ पस्कने निवेदन गर्दछु। आमाबाट हिम्मत सिके, बुवाबाट कर्म। आमाबाट हिम्मत सिके, बुवाबाट कर्म, यिनै मेरा सम्पत्ति हुन्, यिनै मेरा धर्म। मोमबत्ती झैँ पग्लिएर ज्योति मात्र दियौ, मोमबत्ती झैँ पग्लिएर ज्योति मात्र दियौ, मनमुटु फाटा बेला भन केले सियौ, मनमुटु फाटा बेला भन केले सियौ। सम्झनाको सिलोटमा लेख्छु घोटी घोटी, सम्झनाको सिलोटमा लेख्छु घोटी घोटी, तिम्रै सन्तान हुन पाए नमन कोटी कोटी, तिम्रै सन्तान हुन पाए नमन कोटी कोटी। फुलै फुल हामीलाई काँडा मात्र लियौ, फुलै फुल हामीलाई काँडा मात्र लियौ, मोमबत्ती झैँ पग्लिएर ज्योति मात्र दियौ, मोमबत्ती झैँ पग्लिएर ज्योति मात्र दियौ। आमाबाट हिम्मत सिके, बुवाबाट कर्म। आफूलाई रित्याएर हामीलाई भरिरह्यौ, आफूलाई रित्याएर हामीलाई भरिरह्यौ, हाम्रा लागि झरी ओत्ने छाता बनिरह्यौ। अँध्यारोमा दियो थियौ, मियो पनि थियौ, अँध्यारोमा दियो थियौ, मियो पनि थियौ, मनमुटु फाट्या बेला भन केले सियौ। झरी ओत्ने छाता थियौ जिन्दगीको गाथा, झरी ओत्ने छाता थियौ जिन्दगीको गाथा, बुबा आमा सबै मेरा जिन्दगीको गाथा। आमाबाट हिम्मत सिके, बुवाबाट कर्म, यिनै मेरा। एउटा आमाको आत्मकथा एकदम छोटो कविता छ, म प्राय कविता लेख्ने गर्छु। कतै बिज्न दिने छैन, कतै भिज्न दिने छैन, कतै भिज्न दिने छैन, कतै भिज्न दिने छैन। मेरै छाला चिरेर बनाउने छु एउटा टेन्ट, मेरै छाला चिरेर बनाउने छु एउटा टेन्ट र ओताउने छु तिमीलाई। मेरै हाडहरूको डुङ्गा बनाएर यो दुःखको नदीबाट तार्ने छु तिमीलाई। मेरै हाडहरूको डुङ्गा बनाएर यो दुःखको नदीबाट तार्ने छु तिमीलाई। हिउँ घोटेर निकाल्ने छु आगो, हिउँ घोटेर निकाल्ने छु आगो र त्यही आगोले तातो बनाउने छु तिम्रो शरीर। कतै भिज्न दिने छैन, कतै भिज्न दिने छैन। म आमा हुँ, म आमा हुँ। धन्यवाद।